रामचन्द्र पौडेललाई पक्राउ गरेपछि अहिले काङ्ग्रेसका यसरी नेवी सङ्घले यसरी माइतीघर मण्डलामा अहिले आन्दोलन गरिरहेको छ। एकदमै ठुलो सङ्ख्यामा उस गरिएको छ। यो दृश्य माइतीघर मण्डलाको हो। यहाँ नेपाल विद्यार्थी सङ्घले यसरी आज रामचन्द्र पौडेललाई तनहुँमा पक्राउ गरिएपछि यसरी यो विरोध गरिरहेका छन्। केही हुल्दङ्गा भइरहेको छ। यता यहाँबाट नेवी सङ्घ महामन्त्री युवराज पाण्डे लगायतका विद्यार्थी नेताहरू आएर यसरी आन्दोलन गरिरहेका छन्।
नेपाल विद्यार्थी सङ्घ जिन्दाबाद, नेवी सङ्घ जिन्दाबाद, नालायक सरकार मुर्दाबाद, राज्य आतंक बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, राज्य आतंक बन्द गर, वरिष्ठ नेतालाई रिहा गर।
वरिष्ठ नेतालाई रिहा गर। नालायक गृहमन्त्री राजीनामा दे। नालायक सरकार माफी माग। नालायक सरकार माफी माग। वरिष्ठ नेता रिहाई गर। वरिष्ठ नेता रिहाई गर। राज्य आतंक बन्द गर। राज्य आतंक बन्द गर। प्रहरी दमन बन्द गर। नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। नेभी संघ जिन्दाबाद। नेभी संघ जिन्दाबाद। राज्य आतंक बन्द गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। राज्य आतंक बन्द गर। राज्य आतंक बन्द गर। वरिष्ठ नेतालाई रिहा गर। वरिष्ठ नेतालाई रिहा गर। नेभी संघ जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद। नालायक सरकार मुर्दाबाद। वरिष्ठ नेतालाई रिहा गर। नालायक सरकार राजीनामा दे। नालायक सरकार माफी माग। नालायक सरकार मुर्दाबाद। राज्य आतंक बन्द गर। प्रहरी हस्तक्षेप मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। वरिष्ठ नेतालाई रिहा गर। नेभी संघ जिन्दाबाद। केपी चोर, केपी चोर, नालायक सरकार राजीनामा दे। केपी चोर।
निषेधित क्षेत्र भनेर भनेको छ। प्रहरीले निषेधित क्षेत्र जोगाउन सकेको छैन। यति बेला निषेधित क्षेत्रमा नेपाल विद्यार्थी सङ्घका कार्यकर्ताहरूले तोडेर नाराबाजी गरेका छन्, सडक अवरुद्ध गरेका छन्। प्रहरी बाक्लो मात्रामा भए पनि प्रहरीले नेविसंघका कार्यकर्तालाई नियन्त्रणमा लिन सकिरहेको छैन। वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुँमा एउटा पुल उद्घाटन गर्ने क्रममा तनहुँ प्रशासनले गिरफ्तार गरेपछि नेपाल विद्यार्थी सङ्घका विद्यार्थीहरू आक्रोशित मुद्रामा सडकमा उत्रिएको।
केपी चोर, केपी चोर।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। वरिष्ठ नेता पौडेल रिहाई गर। दमन नेभी संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नालायक सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। केपी चोर, चोर, केपी चोर, चोर। नेकपा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेभी संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लागू गर, लागू गर, लागू गर।
केपी तेरो पाराले दुःख पायो साराले, वरिष्ठ नेतालाई रिहाई गर, रामचन्द्र पौडेललाई रिहाई गर, नेभी संघ, नेभी संघ, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर। वरिष्ठ नेतालाई रिहाई गर, वरिष्ठ नेतालाई रिहाई गर, वरिष्ठ नेतालाई रिहाई गर। केपी चोर, केपी चोर, केपी चोर, केपी चोर।
प्रहरी दमन बन्द गर, नेभी संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतान्त्रिक व्यवस्था कायम गर, कायम गर, कायम गर। वरिष्ठ नेता पौडेललाई रिहाई गर, नेकपा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेभी संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
केपी तेरो पाराले।
यार।
अलि पछाडि आउँदै, अलि पछाडि आउन, पछाडि।
किन बोलिन यो? एउटा गाडी चाहिँ जलाउनु पर्ने क्या आज।
अर्जुन कहाँ गयो यार? कहाँ खाने यार तिनी यार?
साथीहरू, जय नेपाल।
जय नेपाल।
आज केपी ओलीको ठाडो निर्देशनमा हाम्रो वरिष्ठ नेतालाई पक्राउ गरेर तनहुँ जिल्लामा राखिएको छ। निरङ्कुशताको पराकाष्ठा सुरु भएको छ। केपी ओलीको दिन गन्ती त यसै पनि सुरु भएको छ पार्टीगत विवादले पनि, तर पनि हाम्रो नेतामाथि आक्रमण गरेर नेतालाई थुनेर फेरि उनीहरूले मृत्युशय्यातिर केपी ओलीको सरकार जाँदैछ भन्ने हामीलाई महसुस भइरहेको छ। मैले धेरै बोलिनँ। प्रहरी धरपकड व्यापक भएको छ आज। त्यसको लागि प्रहरीप्रति लक्षित यो नेकपा प्रहरी भन्न चाहन्छु। हामीले आज आन्दोलनमा जुलुस पनि लगाएका थियौँ, नारा पनि लगाएका थियौँ नेकपा प्रहरी भनेर, किनभने उनीहरूकै निर्देशनमा
ओहो।
कोरोनाको यस्तो बिगबिगी हुँदाखेरि जनताहरू घर दैलोमा आफ्नै घरमा मरिरहेको बेलामा पनि यो केपी ओली सरकारले रातको नाममा उनीहरूलाई उपचार कुनै पनि तरिकाले नगरेको कारणले गर्दा यो केपी सरकार निरङ्कुशताको पराकाष्ठा आफ्नो सरकार जोगाउनका लागि मात्रै अगाडि बढेको कारणले गर्दा यसको दिनगति सुरु भएको मैले अवगत गराउँदै हाम्रो नेपाल विद्यार्थी सङ्घको पूर्व महामन्त्री आनन्द त्रिपाठीज्यूलाई थोरै कुरा राखिदिन हार्दिक अनुरोध गर्छु।
आजको मात्र घटना हो, तपाईहरुलाई थाहा छ। नेपाली काङ्ग्रेसको सम्माननीय पूर्व सभामुख, धेरैचोटि यो मुलुकको मन्त्री भइसक्नु भएको नेपाली काङ्ग्रेसको वरिष्ठ नेतालाई आजको केपी ओलीको नेकपा भन्ने दुई तिहाईको सरकारको हवाला दिने सरकारले आज तनहुँ जिल्लाको एउटा विकासको बाटोलाई उद्घाटन गर्ने क्रममा नेकपाका झुन्डहरू लगाएर जबरजस्ती कार्यक्रमलाई बिथोल्ने यो केपी कङ्ग्रेस सरकारलाई अब हामी यो सडकबाट सदनबाट यो सरकारको दिनगति आजबाट सुरु भएको छ। यो सरकारले यता राखोस्। हिजोका दिनमा काङ्ग्रेसले जनताको निम्ति लडेको कुरा सबै आम जनतालाई थाहा छ, त्यो कुरा कम्युनिस्टलाई थाहा छ। र यो मुलुकमा हिजो अधिनायक सिकेकै हो, पञ्चायत पनि सिकेकै हो।
रोको रोको, भयो भयो, अहिले तपाईँको मैले खिच्ने टाइम आएछ।
नेपाली सेना र त्यो तत्कालीन शाही नेपाली सेना र नेपाल प्रहरी सशस्त्र प्रहरीको अगाडि पनि हामी बन्दुकको अगाडि पनि राजाको अगाडि पनि हामी अधिनायक युद्ध लडेको हाम्रो सङ्गठनलाई आज जुन ढङ्गले भोलिका दिनमा यो प्रशासनले बुझोस्, यो केपी सरकारले बुझोस्।
उता यहाँ अगाडि जाऊ, हो त्यहाँ जाऊ।
आज यो एक हप्तामा मात्र भोलिदेखि नेपालभरका जिल्ला गर्दा यति ठुलो बाढ आउनेछ कि केपी ओलीको सरकार तुरन्त ढल्ने अवस्था छ। त्यसैले यो जुन आजको वरिष्ठ नेताप्रतिको जुन सरकारले गरेको क्रियाकलाप छ, त्यो क्रियाकलाप तुरन्त वरिष्ठ नेतालाई रिहाईको माग गर्दै भोलिका दिनमा अझै सडक तताउने अभियान नेविसङ्घले नेतृत्व लिनेछ भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्त जय नेविसङ्घ।
धन्यवाद आनन्द दाई। यसै गरी नेपाल विद्यार्थी सङ्घका महामन्त्री युवराज पाण्डेज्यूलाई थोरै आफ्नो कुरा राखिदिनु हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेपाल विद्यार्थी संघका आदरणीय अध्यक्षज्यू, महामन्त्रीज्यूहरू, पूर्व महामन्त्रीज्यू, पूर्व पदाधिकारी एवं सदस्य साथीहरू, आन्दोलनको अग्रभागमा उपस्थित सम्पूर्ण क्रान्तिकारी मित्र साथीहरू सबैमा जय नेपाल।
खिचै दाइ।
आदरणीय साथीहरू, हामी आन्दोलनको मैदानमा छौँ। आज आकस्मिक रूपमा नेपाल विद्यार्थी संघ केन्द्रीय समितिले आयोजना गरेको यो विरोध प्रदर्शनमा खास गरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यूप्रति जुन दुर्व्यवहार गर्यो, जुन प्रहरी दमन गरियो, जसरी हिरासतमा लिइएको छ, त्यो घटनाको विरुद्धमा नेपाल विद्यार्थी संघले आयोजना गरेको कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु नेपाल विद्यार्थी संघ केन्द्रीय समितिको तर्फबाट। सर्वप्रथम हामीले अहिले आफ्ना विषयहरू उजागर गरिसकेका छौँ। साथीहरूले धेरै नारा घन्काइसक्नु भएको छ। अब राज्य आतङ्क बन्द गरियोस् भनेर हामीले नारा घन्काइसकेका छौँ। नालायक सरकार मुर्दाबाद भनेर हामीले शङ्खघोष गरिसकेका छौँ। अब यस्ता किसिमका ज्यादतीहरू गर्दै जाने हो भने यो नालायक भ्रष्ट सरकार पतन उन्मुख छ। यो सरकारको पतन अवश्यम्भावी छ। जनताले सडकबाट उत्रिएर सरकारलाई बहिर्गमन गर्न जरुरी छ। नेपाल विद्यार्थी संघले यसको अगुवाई गर्दैछ। यो सरकार भ्रष्टाचारमा चुर्लम्म डुबेको छ। सरकारले लोकतान्त्रिक अधिकारहरूलाई कुण्ठित गर्दै गएको छ। आज नेपाली काङ्ग्रेसको वरिष्ठ नेतामाथि जुन व्यवहार प्रदर्शन गर्यो, जस्तो खालको अवरोध गरियो, जसरी नियन्त्रणमा लियो, लचार पछार गरियो, यो अत्यन्तै अलोकतान्त्रिक छ, अत्यन्तै बर्बर छ, अत्यन्तै हिंसक छ। यसको जति निन्दा गरे पनि कमै हुन्छ। नेपाल विद्यार्थी संघ केन्द्रीय समितिले घोर निन्दा र भर्सना गरिसकेको छ। हामीले देशैभरि साथीहरूलाई आन्दोलनका निम्ति आह्वान गरेका छौँ। न्यायको आन्दोलनमा आज नेपाली काङ्ग्रेसको वरिष्ठ नेतालाई जसरी कटघरामा लिएको छ, नियन्त्रणमा राखिएको छ, भोलि तपाईँ हामी सर्वसाधारण नागरिक जसलाई पनि यो सरकारले त्यसै गरी अवरोध गर्न सक्छ, निषेध गर्न सक्छ, नियन्त्रणमा लिन सक्छ। तसर्थ हाम्रा शहीदहरूको बलिदानीबाट उपलब्धि स्वरूप प्राप्त भएको यो लोकतान्त्रिक गणतन्त्रको राज्यमा हाम्रो सबैको कुर्बानी छ, योगदान छ। यसको उपलब्धिको रक्षाका निम्ति यो अधिनायकवादी सरकारका विरुद्धमा आन्दोलित हुन साथीहरूलाई आग्रह गर्दै छोटो समयको सूचनामा उपस्थित हुनुभयो सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै हाम्रो नेतालाई ससम्मान रिहाई गर्नका निम्ति, सरकारले माफी माग्नका निम्ति, दोषी प्रहरीका अधिकारीहरूलाई कारवाही गर्नका निम्ति जोरदार माग गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद महामन्त्रीज्यू। त्यसै गरी अर्का महामन्त्री बलदेव तिमल सिन्हाज्यूलाई थोरै कुरा राखिदिनु हार्दिक अनुरोध।
धन्यवाद महामन्त्री उर्मिला थपलियाज्यू। नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिद्वारा आयोजित नालायक भ्रष्ट सरकार, सर्वसत्तावादी सरकारको ज्यादतीका विरुद्धमा यो आन्दोलनमा।